नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजन र विराटनगर महानगरपालिकाको संयुक्त प्रयासमा तयार पारिएको समृद्ध हाम्रो विराटनगर कार्यक्रममा हार्दिक स्वागत छ। म सरिता विश्वकर्मा। दर्शकवृन्द, हामी यस कार्यक्रममा महानगरभित्र उपभोक्ता र व्यवसायीसँग जोडिएको बजार अनुगमन, वडागत कार्य प्रगति, रोजगारी, महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि आत्मनिर्भर कार्यक्रम लगायतका विषयमा केन्द्रित हुनेछौँ। यस कार्यक्रम अन्तर्गत पहिलो श्रृङ्खलामा विराटनगर बजार क्षेत्र पैदल यात्रुका लागि सहजता स्वास्थ्य महानगर बनाउन अभिमुखीकरण कार्यक्रम, आगामी बजेटका लागि महानगरद्वारा विभिन्न सङ्घ संस्थासँग राय सुझाव सङ्कलन लगायतका विषयलाई केन्द्रित गर्नेछौँ। विराटनगर महानगरले अघि बढाएको पैदल यात्रुका लागि सहज वातावरण अन्तर्गत बजार क्षेत्रका सडक पेटी खुला र सफा देखिएका छन्, जसका कारण बजारमा काम विशेषले पुग्ने गरेका सर्वसाधारणलाई हिन्डुल गर्न समेत सहज हुँदै गएको छ। विराटनगर महानगर स्थानीय र व्यापारीको संयुक्त सहकार्यमा विराटनगरको बजार क्षेत्र खुला र सफा हुँदै गएको हो। पैदल यात्रुले सडक पेटी खाली भएसँगै सुरक्षित र सहज महसुस गर्न थालेका छन्।
बजार क्षेत्रमा देखिँदै गएको सवारी चाप, पैदल यात्रीको आवत जावतमा फुटपाथको समस्या लगायतलाई निरुत्साहित गर्न महानगर सफल हुँदै गएको छ। बजार क्षेत्रमा फुटपाथलाई लिएर गुनासो बढेपछि महानगरले सक्रियताका लागि फुटपाथ व्यवस्थित गर्न लागि परेको हो। करिब 2 महिनाबाट महानगरले फुटपाथ व्यवस्थापन गर्न अभियान सुरु गरेको बताउँदै मेयर कोइरालाले व्यवस्थापनको कार्यलाई निरन्तरता दिँदै आएको बताउनुभयो। यसलाई व्यवस्थित बनाउनका लागि व्यवसायी र स्थानीयको उत्तिकै सहयोग मिलेको बताउनुभएका मेयर कोइरालाले फुटपाथ व्यवस्थापनपछि पार्किङको विषयलाई गहन रूपमा अघि बढाउने बताउनुभयो। फुटपाथ व्यवस्थापनमा विराटनगरवासीको समेत साथ सहयोग आवश्यक हुने बताउनुहुँदै उहाँले बजार क्षेत्रमा भौतिक संरचना निर्माणदेखि फोहोरलाई निर्धारित स्थानमा जम्मा गरिदिन आग्रह गर्नुभयो।
यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले बटुवाहरू हिँड्दाखेरि चाहिँ सहज तरिकाले हिँड्न पाउन् भन्ने उद्देश्यसहित चाहिँ हामीले फुटपाथलाई चाहिँ व्यवस्थित गर्दै गएको छौँ। सबै विराटनगरवासी, सबै विराटनगर महानगरवासीले यसमा सहयोग गरिदिनु भयो, अपनत्व लिनुभयो भने हामीलाई पनि सहज हुन्छ काम गर्न। होइन सधैँ हामी गएर चाहिँ के भन्दाखेरि मान्छे तर्साएर, मान्छेलाई डराएर व्यापारीहरूलाई चाहिँ भित्र हाल भनेर भनिराख्ने परिस्थिति भयो भने त हामीले व्यवस्थित गर्न त गाह्रो हुन्छ। त्यसकारण पनि म विराटनगर महानगरभित्र बस्ने जति पनि व्यापारीहरू हुनुहुन्छ, जसले चाहिँ मेन रोडमा व्यापार गरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ मेरो आग्रह पनि हो कि कमसेकम फुटपाथलाई व्यवस्थित गरिदियो भने हिँड्ने डुल्ने मान्छेहरू जो हिँड्ने हुन्छ, साइडबाट हिँड्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहज हुने थियो कुरा भन्ने कुरा।
महानगरले पहिलो चरणमा बजार क्षेत्रलाई केन्द्रित गरी फुटपाथ व्यवस्थापनलाई अघि बढाएको उहाँको भनाइ छ। उहाँले फुटपाथ समस्या निमिट्या नपार्न केही समय लाग्न सक्ने बताउनुभयो। तर सुरुवातमा यसलाई सहजीकरण गर्न बजार क्षेत्रका पसल र व्यवसायी सकारात्मक हुँदा बजारलाई व्यवस्थित बनाउन सकिएको उहाँले बताउनुभयो। यसलाई व्यवस्थित गर्नका लागि महानगरले कडाई गर्नुको साटो छलफल, संवाद र समन्वय खोजेको उहाँको भनाइ छ। त्यसैगरी विराटनगरको हरियालीलाई संरक्षण गर्न पनि महानगरले काम गरिरहेको मेयर कोइरालाले बताउनुभयो। उहाँका अनुसार विराटनगरमा वातावरणको विषयमा जोडिएर काम गर्नुहुने संस्थासँग समेत महानगरले सहकार्य गरी काम गर्न सकिनेमा जोड दिनुभयो।
एक खालको चाहिँ विराटनगरमा देखेको मैले एक खालको व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ के भन्दाखेरि मान्छेहरूसँग अथवा सोसाइटीसँग इन्टरेक्सन गर्ने भन्दा पनि इन्भाइरोमेन्टसँग इन्टरेक्सन गरेको मान्छेहरू धेरै देखेँ मैले। उहाँहरूको बिहान उठेदेखिको राति सुतुन्जेलसम्मको अभियानै भनेको चाहिँ के भन्दाखेरि विराटनगरलाई कसरी हरियो बनाउने, कसरी चाहिँ विराटनगरलाई सफा राख्ने, हरियो मात्रै होइन कि सफा राख्दाखेरि पनि हरियाली चाहिँ के भन्दाखेरि उब्जनी हुन्छ, त्यसलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ भन्ने र इन्भाइरोमेन्टसँग मात्र इन्टरेक्सन गर्ने चाहिँ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले प्रोत्साहन गर्न सक्यौँ र उहाँहरूले उद्देश्य जुन लिएर हिँड्नु भएको छ त्यो उद्देश्य महानगरपालिकाको पनि उद्देश्य भएको कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामीले इन्भाइरोमेन्टलाई अझै चाहिँ के भन्दाखेरि फ्रेन्डली बनाउनको लागि अथवा चाहिँ के भन्दाखेरि बोट बिरुवा रोप्ने।
त्यसैगरी महानगरको बजार क्षेत्र व्यवस्थित बन्दै गएको व्यवसायीले समेत बताएका छन्। फुटपाथलाई व्यवस्थित गर्ने क्रममा महानगरले बजार क्षेत्रमा नियमित रूपमा अनुगमन र निरीक्षण गर्दै आएको स्थानीय व्यवसायी तथा उद्योग संगठन मोरङका सदस्य उकेश अग्रवालले जानकारी दिनुभयो।
बजार क्षेत्रमा केही फाटफुट्ट बाहेक फुटपाथ व्यवस्थित भएको बताउनुभएका अग्रवालले बजार क्षेत्र बाहिर पनि महानगरले ध्यान दिनुपर्ने सुझाव दिनुभयो। विराटनगरलाई व्यवस्थित बनाउनका लागि बेग्रल्ती कुद्ने गरेका सिटी रिक्सालाई समेत व्यवस्थित बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो।
विराटनगरको बाटो जुन जहाँ बढी चाप छ, सानो बाटो छ, शनि मन्दिर रोड सानो बाटो छ, एक साइड यदि पार्किङ एलाउ गरेको छ भने कम्तीमा अहिले अब आएर जुन स्टेप आज लिएको छ कि वान वे गरेको छ शनि मन्दिर रोडलाई, त्यो स्टेप पहिले नै लिनु पर्थ्यो। कुराहरूलाई जुन छ यिनीहरूले हेरेर अनि मोनिटरिङ गरेर चिन्हित गरेर वान वे रुटहरू डेभलप गर्नु पर्यो क्या। जसरी अब मानिलिनुहोस् विराटनगरमा कुनै एम्बुलेन्स आयो भने शनि मन्दिर रोडबाट सिधै छिरेर रङ्गेली रोड उसले एउटा स्पेस चाहिँ उसले क्लियर प्यासेज पाउनु पर्यो हैन। अनि एक्जिट गर्नको लागि देवकोटा चोकबाट तपाईँको यो बाटा गल्ली हुँदै अनि महावीर गल्ली हुँदै एक्जिट गर्नको लागि वान वे, त्यो वान वे हुनु पर्यो। त्यसरी गरेर एउटा सर्किट बनाइदियो भने व्यवस्थापन मजाले मिलेको हुन्छ त्यो।
त्यसैगरी उपभोक्तादेखि सर्वसाधारणको चापलाई समेत फुटपाथ व्यवस्थापनले सहता दिएको उहाँको भनाइ छ। महानगरको समृद्धिका लागि स्थानीयसँगै व्यवसायीहरू समेत साथ रहेको अग्रवालले बताउनुभयो। बजार खुला हुँदै गएपछि उपभोक्तालाई समेत आवत जावतसँगै सरसामान खरिद गर्नका लागि सहज हुँदै गएको छ।
यो त थियो बजारलाई व्यवस्थित र उपभोक्ता हितको सन्दर्भलाई लिएर गरिएको समाचार। अब पालो स्वस्थ रहनका लागि महानगरले राखेको अभिमुखीकरण कार्यक्रमको प्रसङ्ग। महामारीजन्य तथा संक्रामक रोगको प्रारम्भिक पहिचान, समयमै सूचना प्रवाह र समुदाय स्तरमै नियन्त्रणका उपायलाई प्रभावकारी बनाउन विराटनगर महानगरपालिकाले स्वास्थ्यकर्मीका लागि 2 दिने समुदायमा आधारित रोग निगरानी प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ, जहाँ उल्लेख्य रूपमा स्वास्थ्यसँग आबद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो।
महानगरपालिकाको स्वास्थ्य महाशाखाद्वारा आयोजित कार्यक्रममा विभिन्न वडामा कार्यरत स्वास्थ्यकर्मीलाई समुदाय स्तरमा देखिने रोगका लक्षण पहिचान, जोखिम मूल्याङ्कन, सूचना व्यवस्थापन तथा महामारी नियन्त्रण सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गरिने महानगर स्वास्थ्य महाशाखाले जनाएको छ। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले कुनै पनि रोग वा महामारी नियन्त्रणको पहिलो आधार समयमै सूचना प्राप्ति हुने भएकाले स्वास्थ्यकर्मीले समुदायमा देखिएका असामान्य स्वास्थ्य अवस्थाबारे तत्काल सूचना सङ्कलन र सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। उहाँले अभिमुखीकरणबाट प्राप्त ज्ञान तथा सिपलाई व्यवहारमा उतार्दै परिणाममुखी कार्य सम्पादन गर्न सहभागीलाई निर्देशन दिनुभयो।
स्वयंसेविकाहरू होलान्, वडाका कर्मचारीहरू होला, जिम्मेवार पदाधिकारी छन्, वडाका सदस्यज्यूहरू हुनुहुन्छ। यस्ता रोगका सिम्टम्सहरू देखियो भने के गर्ने त? तत्काल चाहिँ समुदायमा त्यो कुनै रोग फैलिन त्यसका सिम्टम्सहरू, अर्ली सिम्टम्सहरू डायग्नोसिस गरेर तपाईँले तत्काल त्यसलाई चाहिँ सुधार गर्ने गरिकन त्यसको सूचनालाई एकीकृत गरेर त्यो निगरानी प्रणालीलाई चाहिँ मोनिटर गर्ने कुरा चाहिँ सायद यो कार्यक्रमको उद्देश्य जस्तो मलाई लाग्छ। तपाईँले पनि त्यो रोलमा जस्ट एट the सिम्टम्सको अर्ली स्टेजमा तपाईँ अर्ली एउटा भिजिटरको रूपमा हुनुहुन्छ, अर्ली वाच लिस्टको रूपमा तपाईँ रहनुहुन्छ, त्यसकारण यो ट्रेनिङ दिन खोजिएको हो।
त्यसैगरी महानगरका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का अध्यक्ष सन्तोष न्यौपानेले कोरोना महामारीका बेला समुदाय स्तरमा सञ्चालन गरिएका जनचेतनामूलक गतिविधिका कारण ठूलो मानवीय क्षति हुनबाट जोगिन सफल भएको बताउनुभयो।
2 दिनको जुन तपाईहरुको अभिमुखी कार्यक्रम छ यसलाई ध्यानपूर्वक सुनेर कसरी प्रशिक्षकज्यूहरूले पनि भन्नुहुन्छ, आएर उहाँहरूले जे जे भन्नुभएको छ उहाँहरूले तपाईँहरूलाई धेरै कुरा पनि तपाईँहरूलाई अवगत पनि छ। आफू तपाईँहरू स्वास्थ्यकर्मी भएको हिसाबले कुन रोगबाट चाहिँ सामुदायिकमा कसरी चाहिँ रोगहरू फैलिन सक्छ, कोभिडकै महामारीमा त समुदायमा समुदाय सबै मिलेर कोभिडलाई हामीले जितेका थियौँ त हिजोको अवस्थामा। त्यसले गर्दा त्यस्तै अवस्थामा कसरी चाहिँ हामीले त्यस्ता महामारी आयो भने त्यस्ता रोगहरूको निवारण गरेर समुदायमै हामीले समाप्त गर्न सक्यौँ भने वा जस्तै ठाउँ ठाउँमा टोल टोलमै हामीले त्यसलाई समाप्त गर्न सक्यौँ भने हामीले अरू ठाउँमा हामीले बिमारीहरूलाई पठाउनु पर्ने अवस्था हुँदैन।
त्यसैगरी स्वास्थ्य महाशाखा प्रमुख डाक्टर दिलीप कुमार यादवले महामारी नियन्त्रणमा स्वास्थ्यकर्मीको भूमिका निर्णायक हुने उल्लेख गर्दै समुदायमा देखिएका रोगका प्रारम्भिक लक्षण पहिचान गरी सम्बन्धित निकायसम्म तत्काल जानकारी पुग्न सके संक्रमण फैलिनु अघि नै नियन्त्रण गर्न सकिने बताउनुभयो।
विराटनगर महानगरपालिकाले आगामी दिनमा सबै वडामा समुदाय आधारित स्वास्थ्य निगरानी प्रणालीलाई थप सुदृढ बनाउँदै डिजिटल रिपोर्टिङ, स्वास्थ्य सचेतना अभियान तथा आपतकालीन स्वास्थ्य प्रतिकार्य संयन्त्रलाई समेत विस्तार गर्ने जनाएको छ।
दर्शकवृन्द, यी त थिए महानगरपालिकाले बजार क्षेत्रलाई व्यवस्थित बनाएको र स्वास्थ्यकर्मीलाई दिएको अभिमुखीकरणको चर्चा। कार्यक्रम समृद्ध हाम्रो विराटनगरमा पालो भएको छ एउटा छोटो विश्राम। विश्रामपछि हामी अन्य खबर लिएर उपस्थित हुनेछौँ।